रामको आमाले हामीलाई साह्रै हेप्छन्।
मैले कराएर मुना सहर जान लागेकी रे? यस्तो हावा कुरा गर्ने हो काकी जस्तो मान्छेलाई?
हो काकी, तपाईँले विश्वास नगरेर के भयो त? ऊ सहर जाने भइसकी।
के सोध्नु र भाउजू, तपाईँ जतिको मान्छेले त्यो दलितसित गएर माफी मागे चाहिँ सुहाएन भाउजू। फेरि तपाईँलाई त्यसले हेप्न सक्छ भाउजू। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ चुपचाप घर जानुहोस्।
फेरि सबैजना कमाउने भनेर सहर गएका छन्, उनीहरूले कमाएका पनि छन्। मैले पनि धेरथोर त कमाउन सकिहालौँला नि काका।
जान त जा, रहर गरिहालिस्, फेरि सहर गएर बाउको दुःख चाहिँ नभुल्ने।
मैले त भन्नु यति हो, बाँकी त आफै बुझ है मुना।
मलाई पनि बुढो भएको बुवालाई छोडेर जानु त कहाँ मन छ र काकी।
यदि घरमा बस्ने भए ढोका खोल्ला, बाहिर जाने भए बाटो खोल्ला। भित्र चल, उठ।
पैसा पो दिने हो कि नदिने हो? बेलुका त आइज भन्थ्यो है, त्यसले दिएन भने त तिम्रो काठमाडौँ जाने सपना पनि खै के हो के हो।
हजुर चिन्ता नगर्नु न बुवा, घरमा भेट्यो भने त दिइहाल।
ए, हामी तपाईँकै घरमा जान लागेको थियौँ, बाटैमा भेटियो।
त मेरो घर आउँछ मलाई थाहा थियो, त्यही भएर म तेरो घरमा हिँडेको माइला। ल 2000 चाहिन्छ भने होइन, ल लि।
मैले तँलाई तँलाई गरेर पालेको, तँलाई कसरी सहर पठाउँ नानी?
भोलि छोरी चाहिँ उतैबाट पहिले गइदियो भने पैसा तिर्छ कसले? बाउ चाहिँ जब त्यो एउटा कल चलाएको भरमा त्यसले के पैसा तिर्ला? होइन, पैसा त फिर्ता माग्नुपर्छ। हट।
छोरी, ढिला भयो बा, आऊ न, गाडी छुट्छ फेरि। टाढाको बाटो जानु छ, राम्ररी जानु, तिमीलाई भगवान्ले रक्षा गरून्। सहर गएपछि बाबालाई नबिर्सिनु। मैले जति माया गर्ने मान्छे त्यहाँ भेटेला नभेटेला। तिम्रो यात्रा सफल होस् बाबा, तिमीलाई सधैँ भगवान्ले रक्षा गरून्। सहर गएपछि बाबालाई नबिर्सिनु।
बा, किन होला आज मलाई यो गाउँको बाटो साह्रै भारी लागिरहेको छ। मेरो हरेक पाइला चाल्दा लाग्छ मेरो मन यतै कतै अल्झिरहेको छ।
छोरी, बाटो भारी भएको होइन, तेरो मन भारी भएको। बाबालाई छोडेर जानु परेपछि मन त दुखिहाल्छ नि।
मलाई सहर जान मन छैन बा। हजुरलाई यस्तो अवस्थामा छोडेर म सहर कसरी जाउँ? बिहानै हजुरलाई तातो पानी कसले दिन्छ? अनि सुत्ने बेलामा हजुरलाई औषधि कसले खुवाउँछ?
छोरी मुना, मेरो चिन्ता नगर, म त डाँडामाथिको घाम भइसकेँ, तर तेरो जिन्दगी त भर्खर सुरु हुँदैछ।
बा, आज हजुर किन यस्तो कुरा गर्नुहुन्छ? मेरो सब थोक भनेको हजुर नै त हो। आमाले पनि सानोमा छोडेर गइहाल्नु भयो। बा, आमा दुवैको माया दिएर यति ठुली बनाउनु भयो। अनि हजुर आफै भन्नु त, हजुरको यो उमेर भएपछि चाहिँ म हजुरलाई छोडेर कसरी जानु?
छोरी, यही त जीवनको कठोर सत्य हो। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि आफ्नो आफन्तलाई छोडेर अगाडि बढ्नुपर्छ। म चाहन्छु
तेरो जीवन मेरो जस्तै दुःखमा नबितोस्।
तर बा, हामी जहाँ गए पनि समाजले हेप्ने हो भने सहर गएर चाहिँ के फरक पर्ला र?
फरक पर्छ छोरी, गाउँले त हाम्रो जात देख्छ, तर छोरी सहरका मान्छेले त मिहिनेत देख्छन्, मिहिनेत।
कहिलेकाहीँ त लाग्छ भगवान्ले पनि हामीलाई यस्तो घरमा किन जन्माए।
छोरी, भगवान्ले त सबैलाई परीक्षा दिन्छ, कसैलाई सजिलो हुन्छ त कसैलाई गाह्रो। तर याद राख, दुःखले मान्छेलाई सानो बनाउँदैन, झन् बलियो बनाउँछ छोरी।
बा, तपाईँको हात कति काँपिरहेको छ, यो देख्दा मेरो मन झन् भकानिन्छ।
मेरा यी हात बुढा भए छोरी, तर तेरो लागि मेरो माया अझै जवान छ। तँ सफल भएको दिन तेरो यो बुढो बाउको सबै पीडा हराउनेछ छोरी।
म सहर गए पनि म सधैँभरि तपाईँलाई नै सम्झिरहनेछु। यो घर, यो आँगन अनि तपाईँको बोली, सबै कुरा बा, सबै कुरा।
म पनि तँ आउने बाटो हेरिरहन्छु छोरी, तर तैँले चाहिँ आफ्नो बाटो नबिराए हरेक साँझ ढोकामा बसेर सोच्नेछु मेरो मुना कस्ती भयो होला भनेर।
म एक दिन फर्केर आउँछु अनि तपाईँलाई यो गरिबी अनि समाजको घृणा तिरस्कारबाट कतै टाढा सुखको संसारमा लिएर जान्छु अनि ठुलो घर बनाउँछु। हजुर अरेस्ट नखानु है बा। हजुरले म आउन्जेलसम्म चाहिँ मेरो बाटो हेरेर बसिरहनु।
मलाई ठुलो घर चाहिँदैन छोरी, मलाई त केवल एउटै कुरा चाहिन्छ, मेरो छोरी सधैँ खुसी भएको हेर्न चाहन्छु।
हजुरले मलाई जहिले पनि बलियो हुन सिकाउनु भयो, तर आज किन यति कमजोर महसुस गरिरहनु भएको छ?
किनभने छोरी, तिम्रो जस्तै आज मेरो मन रोइरहेको छ, तर भोलि यो मन बलियो भएर संसारसँग लड्नेछु मुना।
हजुरले म सानो हुँदाखेरि एउटा कुरा भन्नुभएको थियो, हजुरलाई याद छ? मलाई त याद छ। आकाशमा हेरेर सपना देख्नु अनि जमिनमा उभिएर मेहनत गर्नु हो बा। अब म त्यही मेहनत गर्न जाँदैछु।
त्यो दिन आज आएको छ।
बा, मलाई माफ गरिदिनुहोस् है। आज हजुरको यो उमेरमा आएर हजुरलाई एक्लै छोडेर जाँदैछु, जब हजुरलाई छोरीको सहाराको खाँचो थियो। बा, तपाईँ चिन्ता नगर्नु। हजुरले यस्तो चिन्ता गर्नुभयो भने म जान सक्दिनँ बा। हजुर मेरो चिन्ता नगर्नु बा। बा, म फर्किन्जेलसम्म मेरो बाटो कुरेर बसिरहनु ल। मलाई आउन टाइम लाग्यो भने पनि तपाईँको छोरी आउँछ भनेर मेरो बाटो हेर्न चाहिँ नबिर्सिनु नि।
छोरीको माया भन्ने यस्तो पो हुँदो रहेछ। हे भगवान्, म पैसा माग्छु भनेर आएको मान्छे मलाई पनि रुवाए यिनीहरू। भगवान्, यी मुना नानी जहाँ गए पनि भगवान्ले रक्षा गरून्।
हजुरलाई सुख दिन्छु भनेर सहर जान लागेकी छु। कता कता डर लागिरहेछ हजुरलाई गुमाउँछु कि भनेर। नरुनु न बा, हजुर यसरी रुनु भयो भने म जान सक्दिनँ।
जा छोरी जा, तैँले मलाई एक्लै छोडेर जानु होइन, यो त तैँले आफ्नो भविष्य खोज्न जानु हो। तर एउटा कुरा, कहिले नबिर्सी है, तँ दलितको छोरी होस्। हामी सानो जात भए पनि तेरो सपना सानो छैन छोरी, त्यसैले राम्रोसँगले काम गरेस्।
हजुरको यो शब्द नै मेरो लागि सबैभन्दा ठुलो साहस हो बुवा। हजुरले केही चिन्ता नगर्नु।
जब तँ फर्केर आउँछस् यो बुढा बाउको आँखा गर्वले भरिनेछ छोरी। खै तैँले हरिकाका आउँछु भनेर भन्थिस् क्यारे, अहिलेसम्म त आएन नि त। ए
बाउ छोरीको गन्थन मन्थन सिद्धियो, जाने होइन मुना, गाडी त पाउँदैन नि, फेरि ढिला हुन्छ नि। चिन्ता नगर माइला, तिम्रो छोरी पनि मेरो छोरी जस्तै हो। आऊ।
बा, म गएँ ल।
राम्ररी जा है छोरी।
मेरो चिन्ता नगर्नु बा, म धेरै पैसा कमाएर आउँछु। अनि हजुरको यो च्यातिएको स्टपर पनि फेर्नुपर्छ। बर्खामा धेरै पानी चुहिन्छ। बा, औषधि टाइममा खानु, खानाहरू समयमै खानु नि। धेरै गाउँतिर नहिँड्नु, फेरि गाउँका मान्छेले कसैले के सुनाउँछन् कसैले के सुनाउँछन्, तपाईँ धेरै पिर गर्नुहुन्छ कि बा। त्यही भएर आफ्नै घरमा बस्नु। अब हजुरले धेरै दुःख गर्नु पर्दैन, हाम्रो दुःखको दिन गइसक्यो बा। अब ल गाडी छुट्छ होला, जान्छु है बा।
माइला, कसलाई हात हल्दाएर बसेको?
पाल्देन भाइ, तपाईँ आउनुहोस् न, बस्नु न।
मलाई आज बस्न फुर्सद छैन माइला। मुना जान लागेको देखेर मात्रै म यहाँ बसेको। आज तिमीहरूको बाउछोरीले मलाई पनि रुवाए माइला।
के गर्नु पाल्देन भाइ, समयसँगै धेरै कुरा पार गर्नु पर्दो रहेछ।
चिन्ता नगर माइला, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोच। अहिले म गएँ ल।
मुना,
बुहारी, गर्मी पनि धेरै बढेछ। आज पँधेरोमा गएर माटोको गाग्रोमा पानी लिएर आउन है बुहारी। माटोको गाग्रोमा त पानी चिसै रहिरहन्छ, तिमीलाई थाहा छ कि छैन बुहारी?
थाहा छ नि आमा, किन थाहा नहुनु, म यति बढाली सकेर लिएर आइहाल्छु।
ल ल।
मुना।
भाउजू, तपाईँ यहाँ किन आउनुभएको?
नानी, मैले भनेको मान्नुहुन्छ भने तपाईँ सहर नजानु। तपाईँलाई यहाँ के को कमी छ?
कमी त केही कुराको पनि थिएन भाउजू, तर बुवाले नै सहर जा छोरी भन्नुभयो। मैले पनि यसो विचार गरेँ, यहाँ बसेर पनि केही गर्न सकिएला जस्तो लागेन, केही गर्न सकेको पनि छैन। बुवा पनि आजभन्दा भोलिभन्दा बुढो हुने भइसक्यो। जति बुढेसकाल लाग्दै गयो त्यति नै रोगले च्याप्दैछ बुवालाई पनि। भोलि उपचार गर्नको लागि हामीसँग पैसा नै हुँदैन, त्यही सोचेर पनि सहर जान लागेँ कि भाउजू। तर म सहर जान लागेको कुरा रामलाई चाहिँ नभनिदिनु है, अनि धेरै सम्झेको छु भनिदिनु ल भाउजू।
मेरो बिन्ती छ नानी, तपाईँ मैले भनेको मान्नुहुन्छ भने सहर नजानुहोस्, हिँड्नुहोस् घर जाउँ।
भाउजू त्यसो नभन्नु, अब म हिँडिहालेँ, एक फेर जे जस्तो हुन्छ गएर आउँछु। मैले पनि अब केही राम्रो होला कि भनेर जान लागेको हो। बाले पनि कस्तो आश गरेर मलाई पठाउन लाग्नु भएको छ। त्यसैले भाउजू हजुर मेरो चिन्ता नगरिकन जानु।
नानी, यो सब कुरा छोडिदिनुहोस्, मैले भनेको मान्नुहुन्छ भने फुरुक्क घर हिँड्नुहोस्।
बुहारी, सायदमा हिँडेको मान्छेलाई नजा भन्नु हुँदैन, बरु राम्रोसित गएर आऊ भनेर अर्ती बुद्धि पो दिने हो त। गाडी छुट्न लागिसक्यो, अब हामीलाई ढिला हुन्छ, छिटो हिँड मुना।
भाउजू मेरो घरमा गएर यसो बुवाको रेखदेख गरिदिनु है बेला बेलामा। बुढो मान्छे एक्लै हुनुहुन्छ, खाना खानुहुन्छ कि हुँदैन विचार गर्नु ल। गएँ म।
ओ पाल्देन भाइ, के भयो? आँखा त रसिलो रसिलो देख्छु त, कसले के भन्यो?
आजसम्म नि हामीले जुन मान्छेलाई सानो जात भनेर हेप्यो नि, त्यसैले नै आज मलाई रुवाई दाइ।
मैले कुरो अलि बुझिनँ नि भाइ, के भन्न खोजेको?
त्यही मुनाको कुरा गरेको होला नि दाइ। मुना आज सहर जाँदैछ, त्यही भएर आज हाम्रो पाल्देन दाइको आँखा रसाएको होला नि।
हो दाइ, मुनाको बाउछोरीले आज मेरो मन जित्यो। हामीले दलित भनेर जहिले पनि हेप्ने गर्थ्यौँ नि, तर दाइ वास्तविक दलित त हामी रहेछौँ दाइ।
कुरो चाहिँ के हो, अलि प्रष्टसँग भन न भाइ।
कुरो के हो भने नि दाइ, मुना आज सहर गई, माया के हो भन्ने कुरो उनीहरूको बाउ छोरी जस्तो हुनुपर्छ दाइ। बिचरी आज छुट्टिने बेलामा कति रोएर गई।
हेर पाल्देन, आफ्नो सन्तानसँग छुट्टिनु पर्दा कसको चाहिँ मन मान्छ र? मेरो विचारमा मुनाले धेरै दुःख पाउँछ।
हेर भाइ, नदेखेको कुरा कहिल्यै कसैसँग गर्नु हुँदैन। तिमीलाई कसरी थाहा भयो मुनाले दुःख पाउँछ भनेर?
हो त, यस्तो नचाहिँदो कुरो गर्नु हुँदैन ईश्वर भाइ। समयले कसलाई कहाँ पुऱ्याउँछ भन्ने कुरो कसलाई के थाहा। मुना यो गाउँको भविष्य हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
हो पाल्देन भाइ, तिमीले एकदम सही कुरा गर्यौ।
यो गाउँमा मुना जतिको छोरी कोही पनि छैनन्।
छाडिदिनु सब कुरा, हुन त आफ्नो भाग्यले खाने हो। अहिले हामी छुटौँ, जाउँ।
ल ल ल ल ल ल
ल पाल्टन दाइ, चिन्ता नगरिदेऊ।
ल दाइ ल।
बुहारी, के भयो तिमीलाई? अनुहार पनि अँधेरो छ। तिमी त पानी लिन गएको होइन र? अनि गाग्रो खोइ त?
गाग्री त फुट्यो आमा।
के रे?